भन त, घरमा पुग्यौ?
पुगेकी छैन, पुग्नै लागे। तर तिमीलाई मैले एउटा खुसीको खबर सुनाउनलाई फोन गरेकी।
कस्तो खुसीको खबर, छिटो भन न।
बसन्तेले अहिलेसम्म बारीमा काम गर्दै रहेछ। ठिक छ, एकपटक गएर बोलाउने कोसिस गर्छु। के थाहा इन्द्रेले भने जस्तै अहिले उसको मन फर्केको पो छ कि। बसन्ते, तिमी अहिलेसम्म काम गर्दैछौ?
अनि के गर्ने त? ठुलबाले दिनभरि बारीको काम गर्ने अनि बेलुका भएपछि घरको काम गर्ने भनेर भन्नुभएको छ। त्यसैले उज्यालो छन्जेल बारीमा काम गर्न पर्यो नि त।
अनि यसरी 24 घण्टा काममा खटिँदा थकै लाग्दैन अनि गाह्रो हुँदैन?
गाह्रो त हुन्छ नि, अनि थकाइ पनि लाग्छ। तर मेरी आमाको खुसी, बहिनीको पढाइ सम्झिँदाखेरि यी सबै थकाइहरू आफै मेटिन्छन् अनि काम गरिरहन मन लाग्छ।
हिँड भो, घर जाउँ, अब बिस्तारै रात पर्ने बेला पनि हुन्छ।
रात परेपछि मात्रै जाने हो घर त। बरु मैले तपाईँको मन दुखाएको छु, मिल्छ भने माफ गरिदिनु ल।
के कुरामा मन दुखाएको छौ र तिमीले?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म आज सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँनिर भने किन एक आपसमा माफ मागे मागे गर्दैछन् त? बसन्तेले पनि उता पूजासँग माफ मागिसकेका छन्, तर पूजालाई थाहै छैन कि साथीहरू के कारणले माफ मागेको भनेर, के कारणले मेरो मन दुखाएको छौ भनेर पक्कै पनि माफ मागिरहेको अवस्थामा देखिन्छ साथीहरू। र आजको भाग भने एकदमै साथीहरू विशेष छ बसन्ते र पूजाको। पक्कै पनि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त।
त्यही के सधैँ तपाईँले मसित साथी बन्ने कोसिस गर्नुहुन्छ, तर मैले तपाईँलाई के के भनेर तपाईँको मन दुखाइरहेको हुन्छु नि त।
भनेपछि अब तिमी मसँग साँच्चै साथी बन्ने भयो होइन त?
अँ, तर त्योभन्दा पहिला तपाईँले मलाई माफ गरिदिनु पर्छ।
ल बाबा ल, मैले तिमीलाई माफ गरिदिए, भयो अब त। त्यसो हो भने अब मैले मेरो साथीलाई काममा सहयोग गर्छु र अनि सँगै घर जाने हुँदैन?
त्यसो गर्दा ठुलबा र ठुली आमाले गाली गर्नुहुन्छ।
साथीहरू पछिल्लो समयमा भने बसन्ते किन पूजासँग साथी बन्न राजी भए त साथीहरू? पक्कै पनि साथीहरू अब अनि के बसन्तेलाई दशा लागेकै हो त? इन्द्र र पूजाको नियत पनि साथीहरू बसन्तेलाई एकदमै ठुलो फन्दमा पार्ने फसाउने सोच छ। पक्कै पनि साथीहरू के अब भने साथीहरू बसन्ते झनै यता पूजाप्रति नजिक भइसकेका छन्, साथी बनिसकेका छन्। अब भने पक्कै पनि साथीहरू अब भने बसन्तेलाई आउने एपिसोड आउने भागहरूमा के खतरा नहोला त? पक्कै पनि साथीहरू यहाँनिर पनि साथीहरू बसन्तेले एकदमै गाह्रो अवस्थामा हामीले देख्न सकिन्छ। उता इन्द्र र पूजाले भने साथीहरू एकदमै मिलेर भने बसन्तेलाई साथीहरू बदला लिने सोच गरेका छन्, तर भने यता पूजासँग भने बसन्ते नजिकिँदैछन्।
बरु तपाईँ घर जानुहोस्, म घाम डुबेपछि मात्रै आउँछु।
किन म एकछिन यहीँ बसेर मेरो साथीसँग कुरा गर्न पाउँदिनँ र?
पाउनुहुन्छ पाउन त, तर उहाँहरूले देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ नि त।
त्यसो भए हिँड न त, मकैबारीभित्र गएर गफ गरौँ। मकैबारीभित्र गएर गफ गऱ्यो भने कसैले देख्दैनन्।
बारीभित्र गएर गफ गर्ने हो भने त झन् देख्ने मान्छेहरूले के के सोच्छन् के के सोच्छन्, त्यसैले हुँदैन।
हामीले नराम्रो काम गरे पो नराम्रो सोच्छन् त। हामी आफ्नो ठाउँमा राम्रो भएपछि कसले नराम्रो सोध्छ त?
हामी आफ्नो ठाउँमा राम्रो भए पनि समाजको अगाडि नराम्रो भइयो भने साँच्चै हामी नराम्रो नै भइन्छ पूजा मिस, सबैको अगाडि।
बसन्तेको कुरो एकदम सही हो, तर भने यता पूजा भने कसरी चाहिँ बसन्तेसँग नजिकेर अनि बसन्तेको मन जितेर प्रेम जालमा पारेर भने फसाउँ भनेर सोच्छ, तर बसन्ते त्यति लाटो पनि छैनन् साथीहरू। पक्कै पनि साथीहरू इन्द्रबाट भने पूजाले 2 लाख रुपियाँ लिएका छन् बसन्तेलाई मायाजालमा पारेर केही बदला लिनका निम्ति। पक्कै पनि साथीहरू यो सोच बसन्ते र पूजाको पुरा हुन्छ कि हुँदैन त? पक्कै पनि साथीहरू अब भने बसन्तेलाई भने साथीहरू इन्द्रले एकदमै नजिकको साथी ठानेर त्यसरी बुझाएर साथीहरू बदला लिनेछन् इन्द्रले।
त्यसैले यस्ता कुरा नगर्नुहोस्। ठिक छ, बरु तपाईँ घर जानुहोस्, म एकैछिनपछि आउँछु।
हस् हजुर हस्, हजुरको जो आज्ञा, म गएँ है त।
आहा, पूजा मिसको मन कति महान छ। हिजो अस्ति र आज बिहानसम्म उहाँको साथी नबन्दा कति मन दुखाएको थिएँ मैले, तर अहिले एकपटक सामान्य तरिकाले माफ माग्दा पनि उहाँको मन म प्रति कति सजिलै पग्लियो। यो संसारमा सबैको मन पूजा मिसको जस्तै हुन्थ्यो भने सायद कसैको पनि झगडा हुन्थेन होला।
साथीहरू बसन्ते कति धेरै मेहनत गर्छन् साथीहरू, काम अर्काको घरमा काममा बसेर साथीहरू 24 घन्टा काम गर्छन् साथीहरू। पक्कै पनि साथीहरू यो खुसीको बसन्ते आफ्नो खुसीको लागि होइन साथीहरू, आफ्नो आमा बहिनी परिवारको निम्ति भने यति धेरै खटिएका छन् साथीहरू। र पक्कै पनि साथीहरू अब भने बसन्तीको तलब कहिले आउला र घरमा खुसियाली छाउला त? पक्कै पनि साथीहरू हामी एकदम उत्सुक छौँ साथीहरू। अब भने बसन्तीले भने आफ्नो परिवारलाई साथीहरू कसरी खुसी दिन्छन् त? पक्कै पनि साथीहरू बसन्तीको जीवनमा एकतिर खुसी छ, अर्कोतिर साथीहरू एकदमै दुःख छ। किन दुःख के छ भने साथीहरू उता इन्द्रले मान्छे लागेको छन् पूजालाई बसन्तीलाई फसाउनको निम्ति, र उता सुक्खाको छ बाटो साथीहरू। अब तलब आउनु लागिसक्यो, सेलेरी आउनु लागिसक्यो, अब उता घर परिवारमा कति खुसी हुन्छ त साथीहरू।
भन त, घरमा पुग्यौ?
पुगेकी छैन, पुग्नै लागे, तर तिमीलाई मैले एउटा खुसीको खबर सुनाउनलाई फोन गरेकी।
कस्तो खुसीको खबर, छिटो भन न।
सायद अब बसन्तेसँग बदला लिने तिम्रो सपना छिट्टै पुरा हुन्छ होला, किनकि बसन्ते मसँग बिस्तारै बिस्तारै नजिक हुने कोसिस गरिरहेको छ।
भनेपछि मैले तिमीलाई बिहान दिएको आइडियाले राम्रोसँग काम गरे जस्तो छ।
सायद त्यही भएर होला बसन्तेले सधैँभरि तिमीसँग साथी बन्न चाहन्छु भन्यो।
ठिक छ, त्यसो हो भने उसलाई बिस्तारै बिस्तारै माया जालमा पार। त्यसपछि उसलाई तिमीले यस्तो गरौ कि ऊ तिमी बिना एक पल पनि बाँच्न नसक्ने होस्। अनि उसँग बिस्तारै बिहेको तयारी गर। त्यसपछि बिहेको दिन
साथीहरू अब भने यस्तो साथीहरू हुँदैछ, यहाँनिर यस्तो जालहरू बुनिँदैछ इन्द्रे र पूजाले साथीहरू बसन्तेलाई साथीहरू फसाउनको लागि। अब पक्का पनि यो जालमा बसन्ते फस्छन् या फस्दैनन् त साथीहरू? आफ्नै दुश्मन साथी भए जस्तो सहयोग गरेर भने साथीहरू पछाडिबाट यति ठुलो विश्वासघात गर्दैछन् साथीहरू। पक्कै पनि अब भने बसन्तीले यो कुरो थाहा पाएपछि फेरि पनि साथीहरू इन्द्रेसँग भने ठुलो दुश्मन हुनेछन् साथीहरू। र यता बसन्तीलाई केही पनि थाहा छैन इन्द्र र पूजाले मलाई फसाउन लाग्दैछन् भनेर बिचरा 24 घन्टा अर्काको घरमा काम गर्नुपर्छ, यो सोच्नु पनि बसन्तीलाई फुर्सद छैन। तर पनि यति धेरै पढेको जानेको पूजाले साथीहरू यस्तो गर्नु हुँदैन भन्ने सोच्नुपर्ने, अझै उल्टै पैसा खाएर भन्ने साथीहरू सोझो मान्छेलाई फसाउँदैछन्।
नजिक आइसकेपछि उसलाई धोका देऊ, अनि बल्ल मेरो बदला लिने सपना पुरा हुन्छ। किनकि मधु र मलाई त्यो पाजी बसन्तेले कसरी छुटाएको थियो भन्ने कुरा अझै पनि मेरो मनमा ताजै छ पूजा।
ल ल, भर्खरै ऊ मेरो साथी बन्दैछ, अब बिहेसम्मको कुरामा पुग्नलाई त केही समय लागिहाल्छ नि। त्यसैले यस्ता सपनाहरू यति छिटै मनमा सजाउनु हुँदैन के तिमीले। ढुक्क बन, बिस्तारै बसन्ते पक्कै मेरो माया जालमा फस्नेछ।
माया जालमा होइन, पासोमा भन न, पासोमा।
जे भने पनि त्यही हो। ल अहिलेलाई फोन राखेँ है।
हुन्छ, तर कामलाई राम्रोसँग अगाडि बढाऊ।
पक्कै पनि साथीहरू यता पूजा भने बसन्तीसँग जे जे कुरो हुन्छ, जतिको खुसी कुरो मिल्छ त्यति नै साथीहरू उता बसन्तीलाई सुनाउँदैछन्। पक्कै पनि साथीहरू अब भने बसन्तीको जीवनमा फेरि पनि साथीहरू उतार चढाव भन्ने आउँछ नै, फेरि पनि समस्याहरू आउने नै छ भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। किनभने बसन्तीलाई पनि साथीहरू अहिले पनि एकदमै होसियारपूर्वक चाल चल्नुपर्ने हुन्छ साथीहरू। किनभने साथीहरू बसन्तीले पनि पूजाको केही न केही साथीहरू सुराकी लिनुपर्ने हुन्छ। तर पनि साथीहरू बसन्ती यतिखेर भने अर्काको घरमा काम गर्न बसेको छन्, कामतिर ध्यान दिनुपर्ने हुन्छ।
हस् हुन्छ।
अब बल्ल बसन्ते पहिलो खुड्किलोबाट तल झरेको छ। यसरी नै सबै खुड्किलोबाट तल झर्नेछ र कहिल्यै उठ्ने छैन। जसरी मधु र मलाई छुटाएको थियो, अब मैले तँसँग यस्तो बदला लिनेछु, उसले त्यो कुरा सुइको पनि पाउने छैन।
शिशिर, खै त रिमा, कलेजबाट आउने बेला भएन र?
पक्कै पनि साथीहरू, यहाँनिर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ कि इन्द्रले भने अब बसन्तीसँग यस्तो साथीहरू बदला लिँदैछन् कि साथीहरू आफूलाई इन्द्रले सोचेका छन् कि मलाई मधुसँग छुटायो भनेर त्यसको बदला लिन खोज्दैछन् साथीहरू। तर पनि यता बसन्तेले कति पनि केही पनि थाहा छैन। पक्कै पनि साथीहरू, अब भने यता आफ्नो दुश्मनले पनि साथीहरू किन चाहिँ नजिकिएर आफूलाई सहयोग गर्दैछन् भन्ने कुरो त बल्लले हामीले यहाँबाट बुझ्न सकिँदैछ साथीहरू। के लाग्छ साथीहरू तपाईँहरूलाई वास्तवमा भन्नुपर्दा अब भने इन्द्रेको चाल बसन्तेले थाहा पाउँछन् या थाहा पाउँदैनन् त के लाग्छ साथीहरू? तपाईँहरूले प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र यदि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला। र हामी भिडियोको अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै भने अहिले बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन है त।
आउँदै होलिन् नि।
पहिला पहिला त्यति बेलासम्म आउँथिन् क्यारे?
आउँछिन् एकछिनमा। घर नआएर कहाँ जाने हो र? अनि तपाईँ कहाँ हिँड्नु भएको दाइ?
म एकैछिन तल बसन्तेको गोठमा पुगेर आउँछु।
भर्खरै म त्यहीँ गएर डिगा बाछालाई घाँस हालेर आउँदैछु त। त्यसैले अहिलेलाई तपाईँ जान पर्दैन, बरु बेलुकातिर जानु होला। बरु हिँड्नुहोस्, घरतिर जाऊँ।